प्राकृतिक दृष्टिकोणले पनि अत्यन्तै विशिष्ट परिस्थितिमा अथवा विशिष्ट उपहारसहित, विशिष्ट पुँजीसहित खडा भएको 60 मिटर होचो केचन केबलदेखि लिएर 8848 मिटरको उचाइमा भएको सगरमाथा, हिमाल, पहाड, तराई, जल, जङ्गल, जडीबुटी, यो विविध सम्पदा, प्रकृतिका सम्पदा, प्रकृतिका उपहारले हामी सम्पन्न छौँ। विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृति हाम्रो पहिचान हो। यसलाई हामीले जति प्रकाशमा ल्याउन सक्यौँ, यसलाई जति हामीले व्यापक बनाउन सक्यौँ, देशभित्रै यसलाई चलायमान बनाउन सक्यौँ। मैले पटक पटक भन्ने गरेको छु, मालिकार्जुन पश्चिमको बडीमालिकाको मानिस पाथिभरा पुगोस्, पाथिभराको मानिस बडीमालिका मालिकार्जुन पुगोस्, सिमरौनगढ अथवा गढीमाईदेखि मानिस मुक्तिनाथ पुगोस्, लुम्बिनीको मानिस पशुपतिनाथ पुगोस्। यो चलायमान हाम्रो जीवन वृत्ति अथवा चलायमान हाम्रो नेपालीहरूको चाहिँ दैनिकी, नेपालीहरूको गतिशीलताले हाम्रो नेपाललाई प्राकृतिक दृष्टिकोणले र सांस्कृतिक दृष्टिकोणले अझ सम्पन्न र दरिलो दर्बिलो बनाउनेछ।